गराउन सक्ने, स्वास्थ्य बिमाको सुविधा लिन सक्ने जुन यो आधारहरू भयो।
जनयुद्धमा लम्बे अभियान हुन्छ, लङ मार्च। त्यो लङ मार्च भनेको साह्रै ठुलो चाहिँ तपाईँको के अरे मार्च थियो। लाखौँ चाहिँ जनमुक्ति सेना चाहिँ चिनको विभिन्न भाग मुक्त गर्दै हिँडेको थियो होइन। त्यो लङ मार्च सुरु गर्ने दिनमा माओ सेतुङले भन्नुभएको थियो, हरेक चाहिँ लङ मार्च एउटा सानो पाइलाबाट सुरु हुन्छ भनेर। आज नेपालको स्वास्थ्य क्षेत्रको यो लङ मार्चमा हामी छौँ। यो हाम्रो कल्पनाभन्दा बाहिरको कुरा थियो कि प्रत्येक घर परिवारमा सरकारले स्वास्थ्य बिमाको कार्ड दिन्छ। त्यो स्वास्थ्य बिमाको चाहिँ कार्ड लिएर गयो भने 3500को होला, पछि फेरि यो घट्न सक्छ होइन, पछि कुनै दिन निःशुल्क पनि गर्न सकौँला हामी। यो चाहिँ के अरे कार्ड लिएर गयो भने 1 लाख बराबरसम्मको, भोलि फेरि 5 लाख बराबरसम्म पनि हुन सक्ला, त्यो उपचार हुन सक्छ भनेर 2 वर्ष 3 वर्ष अगाडिसम्म हामीले कल्पना गरेका थिएन। आज त्यो काम चाहिँ प्रारम्भ गरेको छ नेपाल सरकारले। यो नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बनाउने कामको नेतृत्व गरेको व्यक्ति नै प्रधानमन्त्री भएको कारणले र अहिलेको हाम्रो संविधानमा मौलिक हकका 32वटा बुँदाहरू धाराहरू छन्। त्यसमध्ये स्वास्थ्य एउटा क्षेत्र हो। स्वास्थ्यमा चाहिँ जनताको पहुँच, जनताले निःशुल्क स्वास्थ्य सेवा, आधारभूत स्वास्थ्य सेवा पाउनुपर्ने कुरा, यो जनताको मौलिक अधिकारभित्रको कुरालाई व्यवहारमै कार्यान्वयन गर्नको लागि हामीले स्वास्थ्य बिमाको कार्यक्रम सुरु गरेका छौँ। त्यस कारणले यो चाहिँ एउटा महान चाहिँ यात्राको लागि यो सानो पाइला हो। त्यस कारणले यो सानो पाइलाको एकदमै धेरै महत्त्व हुन्छ। निल आर्मस्ट्रङले चाहिँ तपाईँको 1967मा एपोलो 11बाट चन्द्रमामा उत्राउँदाखेरि पनि त्यही भनेको थियो। 3जना मान्छेहरू चाहिँ ओर्ले, सबभन्दा पहिला त्यो निल आर्मस्ट्रङ भन्ने मान्छे चाहिँ अमेरिकन वैज्ञानिक अन्तरिक्ष यात्री ओर्ले, उनले चाहिँ चन्द्रमामा टेक्ने बेलामा के भनेको थियो, यो मानव जातिको लागि सानो पाइला हो भनेको थियो। तर आज विज्ञानले यति धेरै चमत्कार देखाइसक्यो कि अन्तरिक्ष यात्राको चाहिँ अभियान चाहिँ सुरु भइसक्यो। अन्तरिक्षमा चाहिँ पर्यटनको चाहिँ सुरु गर्ने, पर्यटन व्यवसाय सुरु गर्ने, मान्छेको बसोबास सुरु गर्ने, अब मङ्गल ग्रहतिर या बुध ग्रहतिर कसरी चाहिँ मान्छे जाने भन्ने चाहिँ अभियान सुरु भयो। त्यसै आजको चाहिँ यो हाम्रो चाहिँ स्वास्थ्य बिमाको कार्यक्रम पनि नेपालको लागि छँदैछ। तर हामी विशेष गरेर आज लमजुङको सदरमुकाम बेसदरमुकाम गरिराखेका हुनाले लमजुङ जिल्लाको लागि, लमजुङको जनताको लागि यो स्वास्थ्य बिमा सदस्यता वितरणको यो सानो पाइला लमजुङे जनताको चाहिँ दीर्घायुको लागि, लमजुङे जनताको चाहिँ सेवाको लागि एउटा महान यात्राको सुरुवात हो। त्यस कारणले चाहिँ यो कामको चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई। दोस्रो कुरा, स्वास्थ्य बिमा सुरु भएको केही वर्ष यता चाहिँ हाम्रो अनुभव के छ भने स्वास्थ्य बिमा भनियो, तर अघि चाहिँ हाम्रो साथीहरूले भन्नुभयो होइन, स्वास्थ्य बिमा को कार्ड लिएर गएको बिरामीहरूको सेवा गरेको बापत सरकारले जति पैसा तिर्नुपर्छ त्यो पैसा सरकारी अस्पतालले लिन पाएन, लिन सकेन। फेरि पनि त्यो निजी के अरे नाफाको लागि काम गरिरहेका निजी अस्पतालहरूले नै सरकारको चाहिँ ठुलो अरबौँ रकम चाहिँ सरकारबाट उसले लिइरहेछ। त्यस कारणले यो स्वास्थ्य बिमाको साथसाथमा हामीले ध्यान दिनुपर्ने कुरा के छ भने सरकारी अस्पतालहरूको गुणस्तर बढाउनु पर्यो, क्षमता विस्तार गर्नु पर्यो। त्यहाँ त्यसको चाहिँ तपाईँको के अरे यो इक्विपमेन्टहरू, सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू चाहिँ पर्याप्त हुनु पर्यो, जनशक्ति पर्याप्त हुनु पर्यो, दक्ष जनशक्ति हुनु पर्यो, अस्पतालको चाहिँ सारा भवनहरू या चाहिँ के अरे भौतिक पूर्वाधारहरू चाहिँ सम्पन्न हुनु पर्यो, एउटा स्ट्यान्डर्डमा बस्नु पर्यो। स्थानीय तहको चाहिँ के अरे 10वटा बेड चाहिएको, 500, 1000, 1500को जुन अस्पताल गाउँमा अस्पतालहरू बनाइरहेको छ। अस्ति मङ्सिर 14 गते होला होइन, मङ्सिर 14 गते नेपालभरि एउटा अभियान छ, 15 गते 396वटा चाहिँ तपाईँको स्थानीय तहमा चाहिँ एकै दिनमा चाहिँ के अरे हाम्रो ग्रामीण अस्पतालहरूको, पालिका स्तरको चाहिँ अस्पतालहरूको, नगरपालिका स्तरको, गाउँपालिका स्तरको अस्पतालहरूको चाहिँ शिलान्यास भयो। सरकारको इच्छा त 753वटै चाहिँ पालिकामा बनाउने कुरा हो नि, तर त्यतिखेरको रेकर्डमा स्वास्थ्य मन्त्रालयमा 396वटा अस्पतालहरूको लागि जग्गा प्राप्त भएको हुनाले, जग्गाको चाहिँ के अरे ग्यारेन्टी भएको हुनाले, भवन बनाउनुको लागि शिलान्यास गराउनुको लागि जग्गा चाहिँ प्राप्त नगर्ने, त्यो काम शिलान्यास नहुने भएको हुनाले बाँकी के अरे जमिन प्राप्त गरि नसकेको पालिकाहरूमा बाहेक अरू सब जग्गा प्राप्त भएको पालिकाहरूमा शिलान्यास भयो। यो नेपालको इतिहासमा करिब 1 खरब जति लाग्छ त्यसको लागि।
र 1 खरबको लगानीमा स्थानीय तहमा अस्पतालहरू बनाउने यो सरकार लोक कल्याणकारी राज्यको चाहिँ के अरे अवधारणा अनुसार शिक्षा र स्वास्थ्य जनताका चाहिँ मौलिक अधिकारको विषय हो। जनताको लागि यो चाहिँ सहुलियतको कुरा, जनताको लागि यो चाहिँ कुरा विषय होइन, अनिवार्य चाहिँ जनताले पाउनुपर्ने निःशुल्क आधारभूत निःशुल्क शिक्षा, आधारभूत के अरे निःशुल्क माध्यमिक शिक्षासम्मको, या भोलि हुँदा हुँदा उच्च शिक्षा पनि निःशुल्क पाउनुपर्ने, या स्वास्थ्य चाहिँ तपाईँको जुनसुकै खालको रोगको चाहिँ रोग व्याधिको किन नहोस् या सर्वरोगको चाहिँ रोकथाम या नियन्त्रणको कुरा किन नहोस्, त्यसमा सरकारले पूर्ण चाहिँ रूपमा त्यसको व्यवस्था गर्नुपर्ने दायित्व चाहिँ अनुसार हामीले यो काम चाहिँ अगाडि बढाइराखेका छौँ। त्यसकारणले अब सरकारले स्थानीय सरकारहरूले चाहिँ सङ्घ सरकारको सहयोगमा जुन चाहिँ अस्पतालहरू बनाउँदैछ, सबै अस्पतालहरूको चाहिँ सङ्घ सरकारले बनाउने भनेको चाहिँ के छ भने त्यो 500को, 1000को, 1500को अस्पताल सञ्चालन गर्नको लागि जति जनशक्ति चाहिन्छ त्यो जनशक्तिको दरबन्दी स्वीकृत गरेर त्यो दरबन्दी पनि माथिबाट सशक्त अनुदानकै आधारमा पैसा आउने गरेर हो। स्थानीय तहले त्यो सक्दैन धान्न। त्यस कारण स्थानीय तहले त्यसलाई व्यवस्थापनलाई सहजीकरण गर्नु पर्यो, राम्रोसँग व्यवस्थापन गरिदिनु पर्यो। र सङ्क्रामक तथा सरुवा रोग चाहिँ प्रदेशको चाहिँ गण्डकी प्रदेश स्तरीय सङ्क्रामक सरुवा रोग अस्पताल, यो सबै 12वटै अस्पतालको स्तर उन्नतिको लागि जिल्ला अस्पतालहरूको सुदृढीकरणको अभियान गत वर्षदेखि हामीले सुरु गरेका छौँ। र गत वर्ष सुरु गरेको हाम्रो सुदृढीकरणको अभियान धेरै ठाउँमा चाहिँ हामी भवन बनाउँदैछौँ, कतिपय नेपाल सरकारले बनाइदिइराखेको छ। र अब चाहिँ लमजुङमा चाहिँ हाम्रो चाहिँ नयाँ भवन छैन, लमजुङमा हामीले भवन बनाउनु पर्नेछ। र अहिले चाहिँ त्यो चाहिँ एउटा चाहिँ सहर काठमाडौँमा या पोखरामा, काठमाडौँ भ्यालीभन्दा बाहिर जानु पऱ्यो भने पोखरा, उता नारायणगढ या बुटोल या चाहिँ उता विराटनगर, यस्ता केही सहरहरू मात्रै जाने। किनभने काठमाडौँमा चाहिँ एउटा विषयका डक्टरले चाहिँ काम गर्यो भने एउटा अस्पतालमा काम गर्छ, अरू चाहिँ 10-12वटा अस्पतालमा चाहिँ एक एक घन्टाको चाहिँ तपाईँको दुई दुई घन्टाको चाहिँ उसको ड्युटी हुन्छ या हप्तामा एक दिन दुई दिनको ड्युटी हुन्छ, उसले लाखौँ रुपियाँ कमाउन सक्छ। त्यस कारणले जिल्लामा गाउँमा चाहिँ डक्टरहरू चाहिँ नआउने कुरा त्यो। त्यस कारणले हामीले सरकारको तलबमा चाहिँ तपाईँको तिमी यहाँ आऊ भन्यो भने कोही आउँदैन। हाम्रो धेरै पालिकाले डक्टरहरूको चाहिँ के अरे एमबिबिएस पास गरेको डक्टरको विज्ञापन गर्यो, विज्ञापनमा कुनै डक्टर नभएर हो र जागिर नपाएको डक्टर पनि थुप्रै छन् होला, तर यहाँ गाउँमा आउँदैन। किन आउँदैन? 40,000ले चाहिँ के अरे यो एउटा एमबिबिएस पास गरेर डक्टर किन आउँछ? त्यस कारणले गण्डकी प्रदेश सरकारले अस्पतालमा चाहिँ के अरे सुदृढीकरण अभियान अन्तर्गत अस्पतालमा चाहिँ काम गर्ने डक्टरहरूको र खास गरी विषयका डक्टरहरूको तलब सुविधा चाहिँ कति गर्ने, 2-3 लाख चाहिँ नभइकन चाहिँ डक्टर नआउने भयो। त्यस कारणले थप चाहिँ सुविधा कति दिने भनेर चाहिँ हामीले एउटा कार्यविधि नियम बनाउँदैछौँ हामी। त्यसको आधारमा चाहिँ डक्टरहरूलाई चाहिँ हाम्रो चाहिँ गण्डकीको चाहिँ तपाईँको गाउँहरूमा या चाहिँ यो जिल्लाका अस्पतालहरूमा, हाम्रो प्रदेश प्रादेशिक अस्पतालमा आएर चाहिँ काम गर्ने स्थिति बनोस्, ताकि जनतालाई हामीले चाहिँ गुणस्तर खालको आवश्यक परेको खालको सबै चाहिँ सुविधाहरू सेवाहरू चाहिँ प्रदान गर्न सकौँ। जनशक्तिका चाहिँ पर्याप्तका माध्यमबाट जनशक्तिलाई चाहिँ यथेष्ट जनशक्ति व्यवस्थापन गरेर त्यो काम गर्न सकौँ। यो अभियान पनि थालिरहेको छौँ हामीले। हाम्रो चाहिँ के अरे जिल्ला अस्पतालहरूमा अहिलेसम्म चाहिँ एउटा चाहिँ आइसियु बेड छैन। त यो सुदृढीकरण अभियान अन्तर्गत हामीले 11वटै जिल्ला अस्पतालमा, 12वटै अस्पतालहरूमा हामीले इन्टेन्सिभ केयर युनिट, यो सघन उपचार कक्षको चाहिँ व्यवस्थापन गर्दैछौँ। र सघन उपचार कक्षको व्यवस्थापन त्यो चाहिँ कसैले भनेको जस्तो कुनै चाहिँ तपाईँको के अरे व्यक्तिले चाहिँ भाषण गरे जस्तो एउटा यो 3वटा 5वटा बेड पनि किन्न राखेको होला होइन। त्यो चाहिँ त्यो बेड राख्ने बित्तिकै त्यो बेडलाई चाहिँ त्यो बेड चाहिँ आइसियुको चाहिँ बेड राख्दाखेरि चाहिने डक्टरहरू चाहिँ चाहियो, एनएससी के अरे एनेस्थेटिक डक्टर चाहियो, अरू थुप्रै डक्टरहरू चाहियो, नर्सहरू स्पेसल तालिम लिएको चाहियो, विशेष सुविधा दिनुपर्ने स्थिति हुनसक्छ त्यहाँ। र त्यो उपकरणहरू छुट्टै चाहियो, कार्डियक मोनिटरदेखि लिएर चाहिँ भेन्टिलेटरदेखि लिएर सबै त्यहीँ राख्नु पर्यो। त्यस कारणले एउटा चाहिँ तपाईँको के अरे 5 सयको एउटा आइसियु कक्ष चाहिँ हामीले सञ्चालन गर्दाखेरि करोडौँ रुपियाँको चाहिँ व्ययभार पर्छ। कहिले कहिले चाहिँ गाउँपालिका नगरपालिका अध्यक्षहरूले हामी आइसियु कक्ष खोल्छौँ भनेर भाषण गरिदिन्छन्, त्यो त्यसो भाषण गर्ने विषय होइन। त्यस कारण त्यो चाहिँ तपाईँ सजिलो विषय पनि होइन। तर जनतालाई हामीले यो चाहिँ के अरे हरेक अस्पतालमा चाहिँ आइसियु कक्षहरू सञ्चालन गरेर भोलि पालिका पालिकामा पनि तपाईँको कम्तीमा चाहिँ एउटा भेन्टिलेटरबाट चाहिँ दुईजनासम्मको उपचार हुनसक्छ, नत्र एउटा बिरामीको एउटै चाहियो होइन। त्यसैले भोलि पालिका पालिका लेभलको चाहिँ ठाउँमा पनि कुनै दिन 10 वर्ष पछाडि 15 वर्ष पछाडि पालिका पनि आइसियु कक्षहरूको स्थापना गर्ने दिन आउँछ। हामीले त्यो सोचका साथ काम गर्नुपर्छ, त्यस्तै खालको संरचना अहिलेदेखि बनाउनुपर्छ। यो चाहिँ के अरे यस कुरामा ध्यान दिएर औषधि पर्याप्त मात्रामा 12 महिना 12 देखि 24 घन्टा औषधि पाउने, 24 घन्टा डाक्टरहरूको उपलब्धता हुने, विशेषका डाक्टरहरूको उपलब्ध हुने, जुन लेभलको चाहिँ अस्पताल हो त्यो लेभलको चाहिँ चाहिने सबै जनशक्ति त्यहाँ भएको हुनु पर्यो। आधुनिक चाहिँ प्रविधियुक्त चाहिँ नयाँ नयाँ चाहिँ उपकरणहरू चाहिँ आउनु पर्यो।
ल्याउनु पर्यो। हाम्रो चाहिँ अहिलेसम्म चाहिँ व्यवस्थापन के छ भनेदेखि आज चाहिँ फलाना डाक्टरको पालो होइन, कालले पालो पर्खाउँदैन। कालले चाहिँ तपाईँको चाहिँ डाक्टर चाहिँ बुधबार मात्रै आउँछ भनेर चाहिँ शनिबारै ढेक्रा ढेक्रा भएको घिग्री घिग्री भएको बिरामी त बुधबारसम्म त डाक्टरलाई पर्खेर बस्दैन नि बिरामीले, बिमारले। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले 24 घन्टा के अरे 30 दिन डाक्टर उपलब्ध हुनु पर्यो। जुन विषयको चाहिँ उपचार, त्यो जुन चाहिँ के अरे क्षेत्रको जुन विषय विधाको चाहिँ उपचार गर्ने भनेको छ त्यो विषय विधाको चाहिँ डाक्टर चाहिँ उपलब्ध हुनु पर्यो। त्यस कारणले चाहिँ पर्याप्त जनशक्तिको व्यवस्थापन, पर्याप्त उपकरणको व्यवस्थापन, पर्याप्त भौतिक पूर्वाधारको चाहिँ भौतिक चाहिँ आधारहरूको चाहिँ व्यवस्थापन, पर्याप्त र गुणस्तरको चाहिँ औषधि, यस्ता चाहिँ विशेष सुविधाहरू ज्येष्ठ नागरिकहरूको चाहिँ तपाईँको छुट्टै कक्ष बनाइदिनु पऱ्यो। हामीले उनीहरूको निःशुल्क उपचार गर्ने चाहिँ कक्ष बनाउनु पऱ्यो हाम्रो हरेक अस्पतालमा, हामी त्यो भनिरहेका छौँ। अब एकदमै चाहिँ तपाईँको ससाना बालबालिकाको छुट्टै अस्पतालहरू बनाउनु पऱ्यो, उनीहरूको छुट्टै अस्पताल विशेष छुट्टै अस्पतालहरू पनि बनाउनु पऱ्यो। त्यस कारण स्वास्थ्य क्षेत्रको सुदृढीकरणको यो अभियानमा यो चाहिँ सरकारी अस्पतालहरू जति गुणस्तरीय बनाउन सकियो, जति व्यवस्थित बनाउन सकियो, यो स्वास्थ्य बिमाबाट सरकारले जति खर्च गरेको छ त्यो खर्च सरकारी अस्पतालमै रहन्छ। त्यसो हुँदाखेरि चाहिँ सरकारलाई चाहिँ साह्रै ठुलो चाहिँ नोक्सान हुँदैन। अहिले चाहिँ जो निजी क्षेत्रले लैरहेको हुन्छ, त्यो कुरालाई पनि ध्यान दिएर हामीले गण्डकीको 11वटै जिल्ला अस्पतालहरू सुदृढीकरणको अभियानमा छौँ हामी। र गण्डकी प्रदेशको एउटा मात्रै सरुवा अस्पताललाई हामीले यो वर्ष चाहिँ 100 बेडको चाहिँ अर्को नयाँ भवन बनाएर अहिले 50 बेडको हाम्रो चल्दैछ, 50-100को बनाएर त्यहाँ चाहिँ यो सरुवा चाहिँ रोग लागेर बिरामी भएका हुन्छन् नि, त्यो सबै बिरामीको उपचार गर्ने एउटा चाहिँ अस्पतालमा त्यसलाई डेभलप गर्न खोज्दैछौँ। र गण्डकी प्रदेश सरकार प्रदेशभित्र अहिलेसम्म चाहिँ हाम्रो पश्चिमाञ्चल क्षेत्रीय अस्पताल 350 सयको बाहेक अरू कुनै सरकारी अस्पताल छैन, त्यो पनि चल्ने ढङ्गले चलेको छैन। त्यस कारणले गण्डकी प्रदेशले गण्डकी विश्वविद्यालय अन्तर्गत एउटा शिक्षण अस्पताल 500 स्थापना गर्ने अभियानमा यो वर्षदेखि हामीले सुरु गरेका छौँ। अब हाम्रो चाहिँ गण्डकीमा चाहिँ गण्डकी विश्वविद्यालय अन्तर्गत चाहिँ स्वास्थ्य विज्ञानका चाहिँ 10वटा विषयहरूमा हाम्रो पढाइ सुरु हुन्छ यो सालदेखि। हामी चाहिँ गुणस्तरको चाहिँ कोर्स बनाउने, गुणस्तरीय कोर्स बनाउने, भिजिटिङ प्रोफेसरहरू ल्याएर चाहिँ हामीले चाहिँ शिक्षकको चाहिँ गुणस्तर बढाउने कुरामा चाहिँ बल गर्ने र आधारभूत चाहिँ र चाहिँ के अरे गरिब जनताको चाहिँ छोराछोरीलाई उच्च शिक्षामा उनीहरूको पनि पहुँच अभिवृद्धि गर्ने, छात्रवृत्तिको व्यवस्थापन गर्ने अभियानमा हामी चाहिँ गरेका छौँ। त्यस कारणले हाम्रो अभियान के छ भने अब यो 2080 भित्र हामीले अहिले चाहिँ तपाईँको के अरे 72 वर्ष छ औसत आयु गण्डकी प्रदेशको, हामी कमसेकम अबको चाहिँ के अरे 2030 भित्र हामीले 80 वर्ष पुर्याउनुपर्छ भनेका छौँ। त्यो 80 वर्ष औसत आयु पुर्याउनको लागि चाहिँ हामीले यावत यो सबै आधारभूत स्वास्थ्य के अरे स्वास्थ्यदेखि लिएर अब उच्च खालको विशेष गरी स्वास्थ्य सेवादेखि लिएर जनस्वास्थ्यका सबै कुराहरू चाहिँ के अरे लाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नुपर्नेछ। त्यसैले त्यो काममा चाहिँ हाम्रो चाहिँ यो क्षेत्रमा जति धेरै काम हुँदै आयो स्वास्थ्य बिमा लाई कार्यान्वयन गर्ने कुरामा त्यतिकै प्रभावकारी हुनसक्छ, त्यसबाट जनताले बढीभन्दा बढी फाइदा लिन सक्छ। त्यस कारण अहिले चाहिँ हामीले थप चाहिँ ध्यान दिनुपर्ने विषय के छ भने यसपटकको चाहिँ गत वर्ष के भयो, 2 वर्ष 3 वर्ष भनेर चाहिँ हामीले गण्डकी प्रदेशको पोखरामा चाहिँ हाम्रो 11वटै जिल्लाहरूको चाहिँ तपाईँको स्वास्थ्य स्थितिको समीक्षा गर्दाखेरि हाम्रो प्रदेशमा अस्पताल लेभलमा चाहिँ धेरै विकास भयो, कोभिडको सबभन्दा राम्रो व्यवस्थापन गर्ने, राम्रो रोकथाम र नियन्त्रण गर्ने काम चाहिँ गण्डकी प्रदेशले गर्यो। तर गण्डकी प्रदेशमा चाहिँ हामी आफैले चाहिँ के अरे समीक्षा गर्नुपर्ने चाहिँ विषय के रहेछ भनेदेखि हाम्रो प्रदेशमा चाहिँ टिबीको चाहिँ उपचार चाहिँ पहिले जस्तो अझै पनि हामीले जति गर्नु पर्थ्यो गर्न सकेका रहेनछौँ। त्यसमा हाम्रो ठुलो चाहिँ लरीहरू जाँदाखेरि ट्रकहरू जानु पऱ्यो, 4 मिनट 5 मिनटको बाटो चाहियो, राम्रो बाटो चाहियो, बर्खा याममा चाहिँ नचल्ने बाटोहरू छन्। त्यस कारणले हाम्रो चाहिँ पूर्वाधार बनाएर मात्रै हुन्न, पूर्वाधार चाहिँ हाम्रो आधारभूत पूर्वाधार चाहिँ हाम्रो चाहिँ कमसेकम न्यूनतम मापदण्ड पुरा भएको चाहिँ हुनुपर्दो रहेछ भन्ने कुरा सिकायो हामीलाई। हाम्रो हरेक भवनहरू, बिल्डिङहरू के के चाहिँ नहरहरू बनाउँदाखेरि, बाँधहरू बनाउँदाखेरि पनि कमसेकम चाहिँ के अरे 8-9 रेक्टर स्केलको भुइँ, 9-10 रेक्टर स्केलको भुइँ चलाउँदाखेरि पनि नभत्किने खालको बनाउनु पर्दो रहेछ। त्यसले हामीलाई सिकायो। त अहिलेको महामारीले पनि हामीलाई के सिकायो, तिम्रो स्वास्थ्य अस्पतालहरू चाहिँ दुरुस्त भएर बस्नुपर्छ, तिम्रो स्वास्थ्य कार्यालयहरू दुरुस्त भएर बस्नुपर्छ, सबै ठाउँमा व्यवस्थित राम्रो गर्नुपर्छ। भुइँचालो आएपछि घरबाट चाहिँ के अरे भाग्ने उपाय मात्रै होइन, भुइँचालो आउँदाखेरि पनि केही नहुने स्थिति बनाए जस्तै महामारी आउँदाखेरि त्यसको सामना गर्न सक्ने स्थिति बनाउनु पर्यो। र हाम्रो चाहिँ महामारीले अर्को कुरा सिकाएको कुरा के छ भने शिक्षा स्वास्थ्य जस्तो कुरा नाफा नोक्सानको विषय बनाइयो भने, व्यवसायीहरूको चाहिँ नाफा नोक्सानको विषय बनाइयो भने त्यसले चाहिँ सामना गर्न सक्दो रहेछ, सङ्कटको सामना हुँदो रहेछ। अमेरिकाले त्यही नौबत बेहोर्यो, आज युरोपले त्यही नौबत बेहोर्यो। त्यत्रो चाहिँ के अरे विकसित युरोप, त्यत्रो विकसित अमेरिका आज कोभिडको सामु हार खायो, घुँडा टेक्नु पर्यो। तर त्यही चाइना त्यसलाई 80,000 भन्दा बढी कटाइदिएन, सुरु भएको त्यहीँबाट थियो। किनभने राज्यले चाहिँ तपाईँको के छ भने स्वास्थ्य क्षेत्रमा यति धेरै लगानी गरेको थियो, यति धेरै व्यवस्थापन गरेको थियो, उनीहरू यति धेरै चाहिँ तपाईँको के अरे एउटा डेडिकेटेड भएर लागे, उनीहरूको नियन्त्रणमा बस्यो। अनि अरू चाहिँ कोभिडसँग लड्दैछन्, उनीहरू चाहिँ कोभिडको मौका छोपेर आर्थिक वृद्धि, द्रुत आर्थिक विकास गर्दै व्यापार गर्दैछन्, कोभिडका सबै सामानहरू सप्लाई गर्दैछन् उनीहरू। ल त्यस कारणले गर्दाखेरि चाहिँ हामीले पनि गर्नुपर्ने कुरो के रहेछ भनेदेखि राज्य बलियो हुनुपर्दो रहेछ। राज्य बलियो भयो भने यस्ता महामारी, यस्ता भूकम्प, यस्ता लडाइँसँग चाहिँ हामी जुझ्न सक्दो रहेछौँ। राज्य कमजोर भयो, निजी क्षेत्र बलियो भयो भने के हुन्छ? अरू क्षेत्र के अरे औद्योगिकरणको क्षेत्रमा त त्यसले योगदान दिन सक्दछ। तर यस्तो चाहिँ शिक्षा स्वास्थ्य जस्तो यस्तो चाहिँ के अरे महामारी भूकम्प आउँदाखेरि निजी क्षेत्रले त गर्दैन नि। नाफा खोज्ने क्षेत्रले चाहिँ भूकम्पको चाहिँ हाम्रो पीडित चाहिँ आर्थिक हामीलाई राहत दिन सक्छ, महामारीमा हाम्रो राहत दिन सक्छ, राष्ट्रलाई बचाउन जनतालाई बचाउन सक्छ? सक्दैन। त्यस कारणले नाफाको क्षेत्र चाहिँ उद्योग क्षेत्र हुनसक्छ, व्यवसायको क्षेत्र हुनसक्छ नाफाको क्षेत्र, तर शिक्षा र स्वास्थ्य नाफाको क्षेत्र होइन। शिक्षाको स्वास्थ्य चाहिँ जनताको चाहिँ के अरे सेवाको क्षेत्र हुनुपर्छ। त्यसमा राज्यले चाहिँ भूमिका निर्वाह गर्नुपर्छ, राज्यले दायित्व निर्वाह गर्नुपर्छ। राज्य बलियो भयो भने, सरकार बलियो भयो भने मात्रै यस्तो कुराको सामना गर्न सकिन्छ भन्ने कुरो संसारले अहिलेको महामारीबाट सिकेको एउटा शिक्षा हो। त्यस्ता चाहिँ मुलुकहरू, जापान चाहिँ त कोरिया जस्ता मुलुकहरू, त्यो पुँजीवादी मुलुक भए पनि तिनीहरू त्यहाँ राज्य बलियो छ, स्टेट बलियो छ। स्टेट खालि चाहिँ कम्युनिस्ट शासन भएको मुलुकमा मात्रै बलियो छ भन्ने होइन। स्वास्थ्य उपचारमा पहुँचको विषय चाहिँ बनाउने कुरा यो ख्यालटाटोको विषय होइन। सायद यस्तै स्वास्थ्य बिमा यस्तै यस्तै कार्यक्रमले हुने होला नि, हामीले भनेको समाजवाद आउने त्यही बाटो होला नि। त्यस कारणले स्वास्थ्य बिमा चाहिँ के अरे को अभियानलाई सशक्त बनाउने कुरा समाजवादी बाटोमा अघि बढ्ने कुरा हो। अनि यो समाजवादी बाटोमा अघि बढ्ने कुराले चाहिँ हामीलाई चाहिँ के सिकाउँछ भनेदेखि अहिले सरकारले करिब 7 अरब रुपियाँ चाहिँ यो स्वास्थ्य बिमाको लागि छुट्याएको छ जनताको उपचारको लागि। हाम्रो प्रदेशले चाहिँ थोरै रकम छुट्याएको छ, तर स्वास्थ्य बिमाको कार्यक्रम कार्यान्वयनको लागि सहजीकरण गर्ने, हामीले व्यवस्थापन गरिदिने, हाम्रो त्यो पार्टबाट भनेर हामीले त्यसमा पनि प्रोजेक्ट चाहिँ रकम छुट्याएका छौँ, कार्यक्रम चाहिँ अगाडि बढाएका छौँ। त्यस कारणले गर्दाखेरि यो सबै चिज चाहिँ हामीले चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको चाहिँ एउटै पाइलो एउटै आवाज होइन, यस्तो भयो भने बल्ल हामीले सबै कुराहरू सफलतापूर्वक सम्पन्न गर्न सक्छौँ। यो कुरामा आज गण्डकी अञ्चल प्रदेशको लमजुङ जिल्लाले जो स्वास्थ्य बिमाको जुन चाहिँ यो सदस्य वितरण गर्ने जुन अभियान सुरु गरेको छ, करिब चाहिँ हाम्रो लमजुङमा कति 57,000 त्यस्तै हो, यति घर होला।
अर्को निर्णय के गरेको छ भने बिमाका समस्याहरूलाई समाधान गर्नेतिर पनि यसले आफ्नो निर्णय गरेको छ, परिपत्र गर्ने निर्णय गरेको छ। जस्तै पहिलो बिन्दु भनेर राखिन्छ, पहिलो बिन्दु भनेर राखेको ठाउँमा तपाईहरु बिरामी हुँदाखेरि पहिलो बिन्दु जहाँनिर त जुन हेल्थ सेन्टर, हेल्थ अस्पताल के अरे हस्पिटल तपाईहरुले निर्णय गर्नुभएको छ नि, त्यो बिमामा लेख्नु भएको छ नि, त्यसमै तपाईहरु पहिलो पटक जानुपर्छ। कहिले कसो लमजुङको मान्छे पोखरा पुग्दा बिरामी भएको रहेछ भने फेरि त्यो लमजुङ आउन गाह्रो हुन्छ। यस्ता कुराहरूमा अलिकति करेक्सन गर्नुपर्ने हो कि यसलाई अलिकति परिमार्जन गर्नुपर्ने हो कि भन्ने हामीलाई लागेको छ। दोस्रो कुरा के छ भने बिमित हाम्रा नागरिकहरू उपचारको निम्ति लाइनमा बस्ने र पुरै औषधि नपाउने कुराहरू पनि आएका छन्। त्यसलाई समाधान बिमा बोर्ड र प्रदेश सरकारले कसरी गर्ने यसको बारेमा पनि हाम्रा नागरिकहरूले बिमा मार्फत सर्वसुलभ सहज ढङ्गले स्वास्थ्य सेवा प्राप्त गर्नको निम्ति गण्डकी प्रदेश सरकारले कस्तो खालको भूमिका खेल्न पर्छ त्यसको बारेमा पनि हामीले निर्णय लिन जरुरी छ। हामी छलफल गर्नेछौँ। परीक्षण गर्दै बढीभन्दा बढी नागरिकहरूलाई बिमामा आबद्ध गर्दै लान जरुरी छ र हरेक नागरिकको स्वास्थ्यमा पहुँच स्थापित गर्ने यो कार्यक्रम असाध्यै राम्रो कार्यक्रम हो। यो कार्यक्रममा सबै आबद्ध हुनुहुनेछ भन्ने कुरा मैले विश्वास गरेको छु। नयाँ व्यवस्थापन समितिका साथ अगाडि बढेका छौँ र लमजुङ जिल्ला अस्पतालमा अहिले गण्डकी प्रदेशमा 5वटा जिल्ला अस्पताललाई 25 शय्याको हाई डिपेन्डेन्सी युनिट खडा गर्ने गरी केन्द्रबाट हामीलाई बजेट आएको थियो। त्यसमा लमजुङ जिल्लालाई पनि हामीले त्यसमा जोडेका छौँ र हामीले छिटै यसको अहिले पाइपिङको काम टेन्डर गएको कुरा मैले जानकारी पाएँ। अब हामीले आइसियुको सेवा पनि हामीले लमजुङ जिल्ला अस्पतालमा सुरु गर्दैछौँ। त्यसो भए कारणले।